फेरि म भोलि बालेन शाह, रवि लामिछाने, सुदन गुरुङले नि पनि देशको लागि घात गर्न लायो भने अरूलाई त गाली मात्रै गरे, यिनलाई त सडकमा ल्याएर नाङ्गो घिसार्न पर्छ भन्ने मान्छे। रवि लामिछाने एकजना आएर 10वटा डोजरमा छाती थापेर उनको छाती धुलो पिठो हुन्छ हेर। अब उनीहरूलाई त सुकुम्बासी भनेको पनि शब्द ननिस्किने गरेर उनीहरूलाई त अब लाल पूर्जा दिएर यिनीहरू सुकुम्बासी होइनन्, हामी जस्तै हुन् भन्ने हो भने मायाले बालु बाबु भनेको मायाले बाबु मायाले त्यो 100 वर्ष आयु होस्।
बालु बाबु बालु बाबु हो।
आज पुरुषोत्तम जेठ 2 गते 3 गते पुरुषोत्तम महिनाको मेरो व्रत है। अन्याय गर्ने जतिको मुखमा बिर्को लगाइदिन, बालेन्द्रको एकदम बुद्धि खुलोस् भनेर भगवान कृष्णसित बालेन्द्र शाह प्रधानमन्त्री होलान् भनेर यो 3 करोड नेपालीले 1,00,182 सिट दिएर जिताएको हो होइन। त्यही भएर एकदम राम्रो लाग्छ मलाई हामीलाई।
प्रधानमन्त्री त बोल्दै बोल्दैनन् भन्छन् मान्छेले, विरोध गर्छन् नि। अब
ए बाबा बोल्दै किन बोल्न पर्यो, नबोली नबोली काम गरे भयो क्या। बोलेर बाहिर हा गरेर अब आफूले लाएको पाइन्टको जिफर लाउन बिर्सियो भने पनि काम हुँदैन। अब त्यही हो, नबोलेरै काम गरे हुन्थ्यो।
हर्क साम्पाङको तपाईँले विषयवस्तु जोड्नुभयो होइन, हर्क साम्पाङले त प्रधानमन्त्रीको राजीनामा मागे मागे हुनुहुन्छ।
3 सिट ल्याउनेले राजीनामा मागेर कहाँ दिन्छ भने 182 सिट ल्याएर प्रधानमन्त्री भए मान्छेले 3 सिटले राजीनामा दिए भनेर हुन्छ, उसले राजीनामा दिएर म ल्याउँला भन्ने होला, त्यसरी हुँदैन क्या बाबु। ट्याक्क बालेन शाहले 5 वर्ष नबोलिकन भनी हिँड्छन्, ट्याक्क लाएर बोल्ने गर्ने ठाउँमा काम गरे हुन्छ। बोलेर गीत गाउँदै हिँडेर ढुङ्गा उचाल्दै हिँडेर प्रधानमन्त्री राम्रो हुने होइन क्या।
अनि अस्ति संसदमा पनि निकै रोमाञ्चक दृश्य देखियो होइन, टेबल ठटाएको दृश्य देखियो, राजीनामा दे भन्दै नारा लागेको देखियो क्या, तपाईँले देख्नु
त्यो त एकदम देखियो बाबु। राजीनामा दिए भनेर उसले दिए भनेर दिने, नदिए भनेर नदिने हो। हामी भोट दिनेले जुन 182जनाले राजीनामा दिए भनेर पनि दिन पर्दैन क्या बालेनले। त्यही भएर त अध्यादेश पास गर्नु परेको नि, दिन पर्दैन।
हो?
एकदम राम्रोसित 5 वर्ष ढली मली ढली मली गरेर प्रधानमन्त्रीबाट देश बनाउँछन्। अब अहिले ढुङ्गा बोकेर यो रुख अहिले कस्तो प्रवृत्ति आएको छ भने बाबु, रुख काट्ने खन्ने मान्छेले खनेर मान्छेले बनचरोले 3 घन्टा लाग्छ रुख काट्नलाई। अहिले मिसिनले 2 मिनटमा हुन्छ, मान्छेले गरेर केही नि हुँदैन। मिसिनहरू आएछन्, त्यो मिसिन कहाँ बनाउने, के गर्ने, कस्तो काम दिने, नेपालीलाई के काम दिने, कस्तो कल कारखाना खोज्ने भने दिमाग लिने हो क्या। मान्छेलाई सधैँ दुःख दिएर 3 दिन स्कुल पठाउँछु अनि म काममा लाउँछु भनेर हुँदैन। मान्छेलाई विज्ञ गराउने हो। कल कारखाना देशमा कसरी उन्नति गर्ने, कहाँबाट बेरोजगारलाई रोजगार बनाउने, कहाँबाट चोरी डकैतीहरूलाई कसरी हटाउने भनेर बालेनले बसेर ट्याक्क काम गरे हन। बालेनले काम गर्छन्। हाम्रो केन्द्रीय आशाको केन्द्रबिन्दु भनेकै बालेन शाह हो। हामीलाई अरूपट्टि छैन, हामीले बालेनले काम गर्छौँ भनेर ढुक्क छौँ।
हर्क साम्पाङले ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ भनिरहेछन् क्या।
ए बाबा नि त उसले भनिरहन्छन् उनको काम छैन, ढुङ्गा बोक्छन् जान्छन् भनिरहन्छन्, उनको काम छैन। उनी अब बस्छन्, 3 सिट लिएको मान्छे, उनले अब भन्ने नै उसले त्यही हो, खालि ढुङ्गा श्रम गर्नुपर्छ। श्रम मात्रै गरेर हुँदैन। अरू देश कहाँ पुग्यो क्या, अरू देशले श्रम गरे ह, अरू देश हेर्ने अनि फेरि श्रम हाम्रो नेपालमा नि गर्नुपर्छ भने गर्नुपर्छ। खेतीपाती काम अफिसमा गएर श्रम गर्नुपर्छ, तर जहिले नि सामाजिक काममा श्रम गरेर नि त हुँदैन नि बाबु। पेट बालबच्चा पाल्नु परेन, जहिले नि श्रम गरेर हुन्छ हुँदैन नि त। श्रम गर्न हो, सांसद भवन जलोस् सिंहदरबार जलोस्, एक दिन नेपालीलाई ल श्रम गर्न आइदिया है भनेर आइदिन्छन्, 15 दिन आइदिया भन्नु त श्रम गर्न आइदिया हो भन्ने चाहिँ सांसद चाहिँ नेपाली राष्ट्रको ढुकुटी तलब कुप्लुक्क आउँछ, खुप्लुक्क दाल भात खान्छन्, उनका स्वास्नी उपरपट्टि लाउँछन्, अनि त्यहाँ श्रम गर्न जाने मान्छे सुकिया चिउरा खाएर आफ्नो घरमा लगाएर बस्छन्, बस्दैनन्। त्यो त ढुटीमाटी कुराले नि हुन्छ त।
श्रमको नीति ठिक होइन त्यसो भने?
श्रमको नीति ठिक हो भने त मैले एक दिन दुई दिन श्रमको नीति ठिक हो, तर 15 दिनसम्म श्रम गर्नु गएर त घरमा दाल भात खानु गए परेन भने।
अनि आमा, जसरी सुकुम्बासी बस्तीमा डोजर चल्यो होइन, डोजर चल्दाखेरि रवि लामिछाने छाती थाप्न आउँछु भन्नुभएको थियो तर आएनन् भन्दैछ क्या।
ए बाबा रवि लामिछाने एकजना आएर 10वटा डोजरमा छाती थापेर उनको छाती धुलो पिठो हुन्छ हेर। अब उनीहरूलाई त सुकुम्बासी भनेको पनि शब्द ननिस्किने गरेर उनीहरूलाई त अब लाल पूर्जा दिएर यिनीहरू सुकुम्बासी होइनन्, हामी जस्तै हुन् भन्ने हो क्या। हुकुमबासी हटाउनलाई सुकुम्बासी उठाइदिया हो। सुकुम्बासीले एकदम अश्लील शब्द प्रयोग गरेर गाली गरेका छन्। त्यस्ता शब्दले गाली गर्न हुँदैन। भोलि बिहान बालेनले राम्रो गरेर नेपाल देश भनेर चिनाइदियो भनेदेखि अनि यो गाली गरेको पछुतो हुन्छ कि हुँदैन? हुन्छ नि बाबु, हो कि होइन? त्यस्ता त तेरो आमाको पोही, यो शब्द नकाटिकन हाल्नु नि, तेरी आमाको पोही भन्ने शब्द गाली गरे छन् नि है, तेरो छोरी मरे हुन्थ्यो भनेको छन् नि।
ल हामी काट्दैनौँ आमा।
त्यस्ता शब्द कोही कहिले पनि नभने, छोरो आमाको पोही कहिले नि हुन सक्दैन। र एउटा बाबु आमाले जे गल्ती गरे पनि बालेन्द्र शाहलाई त्यसो भनेको छन् नि त सुकुम्बासीले, हो कि?
बालेन्द्र शाहले त्यसो भने कि तपाईँलाई सुकुम्बासीले? ए
अब त्यो अरू नै उचाल्न आउँछन् नि औँलो हालेर झुन्डाउनलाई, उनीहरूले हो क्या। बच्चालाई गाली गर्नु हुँदैन नि, तिमीले गल्ती गर्दा तिम्रो बा आमाले गाली खानु पर्छ?
आन्दोलन गरिरहेछन् थाल ठटाउँदै,
पर्दैन नि। थाल ठटाउँदा किन गर्नु पर्यो भने अब अहिले त लगेर कस्तो ठाउँमा राखिदिएछ, महिनाको 15,000 दिएछ, यहाँ दिनभरि काम गर्दा तिमीहरू जाऊ त काम गर्नलाई 15,000 आउँदैन, बसेर 15,000 यत्रो गाली गर्नु, यिनीहरूलाई मुखभरिको जहर नपुगे।
आन्दोलनमा माइतीघरमा आइरहेछन् क्या सुकुम्बासीहरू,
ए काम छैन आउँछन् भने अब काम छैन, अब आउनै पर्यो ल्याउनै पर्यो ल हिँड भनेर उचाल्ने छन् नि त।
बेरोजगार भएर आएका हुन्।
बेरोजगार पनि हो, बेरोजगार। ए बाबा बालेन शाहले मन्त्री भएको 2 महिनामा बालेन शाहले रोजगार त कहाँबाट दियोस् त भने 35 वर्ष चाहिँ यिनलाई के हेरेर बस्यो भन्छु क्या। रोजगार दिनु, बेडा भाडा तिर्न नपर्छ, आफूले नि एउटा बन्दोबस्त गर्नु, ए यो खोलाको छेउ कहिले उठाउँछ आफूले नि सोच्न पर्यो क्या, हो कि होइन?
हो,
हाम्रा पनि त बाआमाले छोरछोरी पाएर पढाउन लेखाउन बुझाउन र छोरछोरीलाई कहाँ पुर्याउने भनेर सोच्यो नि। हो त्यसै गरेर यिनीहरूले पनि सोच्न पर्ने चाहिँ हो। उनीहरूले सुन्यो भने फेरि मलाई गाली गरेर मारेर आउलान्, एकदम आउँछ। अब काठमाडौँको ठाउँमा 4 आना 5 आना जग्गा दिएर त सरकारले पनि राख्न सक्दैन बाबु। अब के हो यो टुँडिखेलमा लगेर राख्नु पर्यो, अन्त ठाउँ छैन त्यत्रो।
टुँडिखेल पनि सरकारी जग्गा हो होइन,
अनि अब होइन यो 10-15 वर्षपछि हो भने चाहिँ यसको पनि विश्वास थिएन। ललिता निवास त गइसकेछ है।
गइसक्यो है। अनि तपाईँ त झापा पनि जानुभएको थियो क्या हो?
म झापा गएको थिइनँ बाबु, गएको थिइनँ, म यहीँ काठमाडौँमै बसेको थिएँ। म
बालेन्द्र शाहलाई सपोर्ट गर्नुभएको थियो, उहाँले जित्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो बाबु। बालेन्द्र शाह मात्रै होइन, यो टिमैलाई समर्थन गरे मैले होइन। बालेन्द्र शाहले एक शब्द कसैलाई भोट ल्याउनुहोस् नभनिकन भोट हाले। हेर बाबु सुन्नु है बालु बाबु, कसैले भोट नमागिकन भोट हालेका छन्। जनताको मन जित्ने काम गर्नु, नबोले पनि एक वचन त यसो आएर बोलिदिए पनि हुन्छ। अब त्यही नबोले पनि जनताको मन जित्ने काम गर्नु, रोजगार दिनु, सडकमा कोही खाना लाउन नपाएर भोको बस्न नपरोस्, कसैले अन्यायको विरुद्ध लड्दाखेरि कोही जेलमा गएर बस्न नपरोस्। त्यही हो मेरो भनाइ।
प्रधानमन्त्रीलाई तपाईँले मायाले बालु बाबु भन्नुभएको के हो?
मायाले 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 छोरो जस्तो भएर बालु बाबु भने, मायाले बालु बाबु भनेको मायाले बाबु मायाले।
बालु बाबु है।
त्यो 100 वर्ष आयु होस्। आज पुरुषोत्तम जेठ 2 गते 3 गते पुरुषोत्तम महिनाको मेरो व्रत है। अन्याय गर्ने जतिको मुखमा बिर्को लगाइदिन, बालेन्द्रको एकदम बुद्धि खुलोस् भनेर भगवान कृष्णसित वरदान माग्छु। ल
सुदन गुरुङलाई राजीनामा दिन लगाइयो गृहमन्त्रीबाट होइन, उहाँ फिर्ता आउनु भएको छैन, के लाग्छ तपाईँलाई?
फिर्ता आउन पर्छ भने सुदन गुरुङ फिर्ता आउन पर्छ। त्यही भएर त बालेन्द्र शाहले आफैसित राखे नि गृहमन्त्री प्रक्रिया राखे, गृहमन्त्री सुदनलाई ल्याउन पर्छ बाबु, किनभने अलि नडराउने केटो क्या।
फर्किरहेछन् होइन?
अब तिम्रा बाह्र तिमी खोला तर्न लायौ भने सुदनलाई किन ल्याउनु पर्छ भन्यो भने तिम्रा बाह्र तिमी हामी खोला तर्न लायौँ भने तिमीहरू त केटा मान्छे झ्याप्प खोला तर्छु यो सक्छु भन्छौ, बुढाबुढी मान्छे के भन्छन्, ओहो खोलाले बगाउँछ हुँदैन भन्छ, पछि हट्छन्। हो त्यही अनुसारको भएर सुदनले ल्याउनु पर्छ भने त्यसरी हो बाबु।
भनेको खोला तर्न मजाले सक्छन् सुदनले।
एकदम खोला तर्न मजाले सक्छन्, बगाएर लहे पनि भुमरीमा परे पनि उत्रिने, कसरी उत्रिने भन्ने दिमाग छ क्या।
बुढो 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 खाँडोले ल्यायो भने चाहिँ बगाउँछ।
बुढो खाँडो ल्याएर हुँदैन, बुढो खाँडो ल्याएर अब आँखा देख्दैनन्, चस्मा लाउनु पर्छ, बाटो देख्दैनन्, दुई हातले उचाल्न पर्छ, खोला तर्ने बेला जुत्ता समातेर बोकेर खोला तराउनु पर्छ, छाता ओढ्न सक्दैनन्, त्यता बुढाखाँडो काम छैन, काम छैन। त्यही भएर अहिले ठिटै ठिटा उठाएको छ त नि।
तपाईँको उमेरको जति पनि मान्छेहरू छन् नि आमा, पुरानै पार्टीमा एमाले काङ्ग्रेस माओवादीतिरै बढी चिन्तन र चासो राख्छन् होइन, तपाईँलाई चाहिँ कसरी यो नयाँ मान्छेहरूलाई समर्थन गर्नुपर्छ, नयाँ शक्तिलाई स्वागत गर्नुपर्छ भन्ने लाग्यो आमा?
यस्तो बाबु मलाई चाहिँ कस्तो भन्नुहुन्छ भने, के गरी भन्नुहुन्छ भने, मलाई त्यस्तो चिन्ता लागेको चाहिँ अब 35 वर्षसम्म हाम्रो देशमा केही भएन नि त, भयो। अब यो कल कारखानाहरू नि सबै मासिएर गए है, कोही चन्दा उठाएर खाएर मासिएर गए, मान्छेले रोजगार पाएनन्। अनि म त विदेश पनि गएँ, विदेशमा जाँदाखेरि जापानमा जाँदाखेरि सबै सुगर सफा, घुम्न गएँ, म घुम्न गएँ, सबै सुगर सफा, सबै मान्छे बिजी, यसरी बस्या कहाँ पाउनु मान्छे होइन, सबै बिजी काम गरे गरे है।
घुम्न जानुभयो कि काम गर्नु?
त्यो कारणले हाम्रो नेपालमा पनि यस्तो गर्न पर्ने रहेछ।
नेपालमा लुडो खेलेर बस्छन्।
नेपालमा फुटबल खेलेर बस्छन्, अब यी माग गरेर बस्छन्, अनि फेरि यो तिमीहरू युट्युबरहरूले नि मुर्दारहरूले नि चाहिने नचाहिने कुरो नहाल, अनि फेरि त्यसरी हालेर अर्काको बिजत हुने, भ्युज बढाउने काम पनि गर्ने होइन क्या। सत्य कुरो बोल्ने, कसैको खुट्टा तान्ने काम गर्ने होइन है, खुट्टा तान्ने काम होइन नि त बाबु। 35 वर्ष अब तिनवटा पार्टी मिलेर देश चलाएको थिए, अब भएन। अब यिनीहरूले चाहिँ केही गर्छन् कि तिम्रा बाले हाम्रा बाले गाउँमा गोरु जोतेर बसेका थिए, हो कि होइन? छोराहरू त गोरु जोतेर बसेन नि त बाबु, लङ्गौटी लाएर बसेन नि त। पहिला लङ्गौटी लाउँथे छोराहरूले, प्यान्ट लाउन जाने, जुत्ता लाउन जाने, अमेरिका अस्ट्रेलिया क्यानाडा पुग्न जाने, डक्टर इन्जिनियर भयो नि त।
हो,
छोराहरूले नि त्यसको अरू गोरु जोतेर बस्नुपर्छ भन्ने भएन होइन। त्यो कारणले अहिले त्यही भएर अब बाहेहरूले गर्न जति बाहेहरूको बुद्धि थियो त्यति गर्नुभयो, अब छोराहरूले गर्छन् भनेर छोराहरूलाई भोट दिएर जिताएका छौँ। अहिलेका जितेका पनि सबै सभ्य छन् होइन, अब इन्जिनियर, वकिल, डाक्टर यस्ता मान्छे छन्। त्यही भएर यिनले देश बनाउँछन् भन्ने सोच छ। यिनले बनाए बनो देश, यिनले नबनाए फेरि भाइ बन्न लुच्चा चुडी चौटा चौटा भएर कता हो कता हो।
देशै हराउँछ हो।
देश त हराउनु त कहाँ हराउँथ्यो बाबु, देश त हराउँदैन जहाँको तहीँ भए पनि। अब थोरै मान्छे बेरोजगार, धेरै मान्छे हुन्छन् क्या बाबु। 5वटा कल कारखाना कहाँ पुग्यो त, होइन? त्यस्तो हो क्या।
अब देउवा र ओलीबा फेरि राजनीतिमा आउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
अब आउँदैनन्, अब आउँदैनन् देउबा र ओली बा अब आउँदैनन् राजनीतिमा, किन आउनु पर्यो? अब बाहेहरूले बेसरी सम्पत्ति छ, अब बाहेहरू चुपो लाएर घरमा बस्ने खाने, म अनि आफ्नो छोराछोरीलाई ल बाबु छोराछोरी हो, नानी दान्दा हो, मैले जे गरेको थिएँ म पार्टीमा छौन्जेल गरेँ, अब म गर्न सक्दिनँ, म पार्टीमा हुन्न, तिमीहरूको एकवटा के गर्नु छ गराऊ भनेर भन्ने बाहेहरू सन्यास लिने, भगवान्को नाम जप गर्ने, घरमा बस्ने, क्या अब गर्नु पर्दैन? बुढो मान्छेले गरेर के हुन्छ र? हुँदैन।
हो। अनि आज जसरी ओली बाले मदन भण्डारी र जीवराज आस्तिकलाई सम्झेर आज 33औं स्मृति दिवस हो, 33औं स्मृति दिन हो भनेर भावुक भएर केपी शर्मा ओलीले मदन भण्डारीको नाममा स्ट्याटस लेख्नु भएको छ क्या।
अब यो बाबु स्ट्याटस लेख्न पाइहाल्यो नि, स्ट्याटस लेख्न नपाउने हो र? अब हाम्रो साथी नि कतै गएर केही भएको छ भने ए यति भयो यस्तो भएको दिन भनेर लेख्न पाइएन? उहाँ त आफ्नै साथी झन्।
मदन भण्डारीले न्याय पाउनुपर्छ भन्नुहुन्छ क्या उहाँ।
अब उहाँ पाँचेर म प्रधानमन्त्री हुँदाखेरि नपाउने, अब त ऊ पाए मात्रै। अब चाहिँ बालेनलाई यसो गर उसो गर भन्दा बालेनको टाउको खानलाई यिनीहरू लागेका,
टाउको खाना खोजेका यिनीहरूले
टाउको खान खोज्या त हो त नि, बालेनको टाउको खान खोज्या, के गरौँ के गरौँ के गरौँ के गरौँ भएको क्या यिनीहरूले, के गरौँ के गरौँ भए अरू केही नि आएन।
सकसक भएर
सकसक भएर अब पाइएन, के गर्ने, कहाँबाट यसलाई भत्काउने, कहाँबाट यसो गर्ने, कहाँबाट उसो गर्ने भन्ने मात्रै ध्यान, त्यही हो।
भनेको अब मदन भण्डारीको हत्यारा अथवा छानबिन हुँदैन।
अब यो बाबा मदन भण्डारीको हत्याराको कुरो नगर न बाबु तिमी त। मदन भण्डारीको स्वास्नी कति बेर उहाँ पुसा भएनन्, राष्ट्रपति भएनन्, आफू राष्ट्रपति भएको मान्छे नयाँको काम गर्ने भिजन छैन भन्ने, आफू उनी राष्ट्रपति भए बेला होइन उहाँ त्यो कैलालीमा के अरे बलात्कार भएको हो, उनको न्याय दिन सकिन्छ? एउटा बच्चाको न्याय दिन नसक्ने मान्छे र उनले अहिले चाहिने नचाहिने कुरा गरेर हुन्छ? कुरा गरे काम छोडी कैबेत कुकुरलाई नैबेत भने जस्तो भयो।
धन्यवाद आमा।
ल।